ठगीको कसुरमा प्रहरीको फरार सूची र अध्यागमनको कालो सूचीमा रहेका अभियुक्त अन्तर्राष्ट्रिय विमानस्थलको भीआईपी कक्षमा, त्यो पनि देशको एक संवैधानिक अंग मुस्लिम आयोगका अध्यक्ष समीम मियाँ अन्सारीका निमन्त्रणा र सहजीकरणमा शुक्रबार साँझ यस्तै भयो। अध्यक्ष अन्सारीले संवैधानिक आयोग प्रमुखको हैसियत दुरुपयोग गरी प्रहरीको आँखा छलेर त्यस्तै एक विवादित व्यक्तिलाई विमानस्थलबाट भगाउन सफल भए। कसरी यो सम्भव भयो त? ग्यालेक्सी संवाददाता शिखा श्रेष्ठको यो प्रस्तुति हेरौँ।
फ्लाइ दुबईको विमानबाट नेपाल मुस्लिम आयोगका प्रमुख समीम मियाँ अन्सारीको निमन्त्रणामा संयुक्त अरब इमिरेट्सबाट केही विशिष्ट पाहुना आउँदै थिए। सोही विमानबाट काठमाडौँ ओर्लिएका थिए सुनसरीका 30 वर्षीय रिजवान आलम। त्यही समूहमा भीआईपी पास लिएर आलमलाई पनि भीआईपी कक्षमा लगियो। अध्यागमन कार्यालयले भीआईपीहरूको राहदानी जाँच गर्न लाग्दा खुल्यो 06324122 नम्बरको आलमको राहदानी अध्यागमनको कालो सूचीमा रहेछ। त्यसपछि विमानस्थलमा खैला बैला भयो। अध्यागमनले तत्काल रिजवानलाई उपस्थित गराइदिन भीआईपी कक्षका प्रहरीलाई भन्यो। सुरक्षाकर्मीले नियन्त्रणमा लिन नपाउँदै राहदानीमा अराइभल छाप समेत नलगाई भीआईपी कक्षबाटै आलम बेपत्ता भए।
उहाँलाई कन्फ्युजन के भयो भने अरू पासपोर्टहरू त आयो, भिआइपीको छापहरूमा पासपोर्टहरू त आयो, हाम्रा मान्छेले के कन्फ्युज भयो भने उहाँको पनि पासपोर्ट आइसक्यो भनेर चाहिँ जान दियो कि उहाँ चाहिँ भिआइपीसँगै, अब भिआइपीको डेलिगेसनमा उहाँ पनि छ, भिआइपी जो आउनुभयो उहाँले नै सँगै लिएर आएछ हेर्नुहोस्, अनि त्यो कन्फ्युजन भयो। उहाँ चाहिँ त्यसैसँग भिआइपीसँगै जानुभएको रहेछ फेरि। तर जे होस्, त्यसलाई तुरुन्तै हामीले चाहिँ एक्सनमा आएर उहाँले समातिसक्यौँ।
अभियुक्त आलमलाई भगाउन संवैधानिक अंग मुस्लिम आयोगका अध्यक्ष समीम मियाँ अन्सारीको गाडी प्रयोग भएको प्रहरीले बताएको छ। युएई संसदका उपाध्यक्ष मोहम्मद अहमद अल यामाही सहितको टोलीलाई लिन गएका बेला अन्सारीले आलमलाई आफ्नै गाडीमा हालेर नक्सालस्थित मेरियट होटल पुर्याएका थिए। विमानस्थलबाट फरार भएर होटलमा आराम गरिरहेका अभियुक्त आलम शुक्रबारै राति 10 बजे प्रहरीको फन्दामा परे। आलमको खोजी गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयले पत्र पठाएपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गरेको हो।
निज व्यक्तिलाई हिजो उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरीद्वारा नियन्त्रणमा लिएर आज साँझ जिल्ला प्रहरी परिसर काठमाडौँमा थप अनुसन्धान तथा कारबाहीको लागि पत्राचार भएर निज व्यक्तिलाई अहिले यहाँ हाम्रो अफिसमा जिल्ला प्रहरी परिसर काठमाडौँमा ल्याइएको छ। अब भोलि निज उप थप अनुसन्धान तथा कारबाही प्रारम्भ हुनेछ।
राहदानी जाँच नगराई आलम युएईबाट आएका संसदका उपाध्यक्ष लगायतसँग भीआईपी कक्षमा प्रवेश गरेका थिए। अध्यागमन कार्यालयका अनुसार दुबईबाट आएका आलमलाई लिन मुस्लिम आयोगका अध्यक्ष समीम मियाँ अन्सारी भीआईपी कक्ष गएका थिए। युएई संसदका उपाध्यक्ष यमाहीलाई लिन गएका बेला अन्सारीले आलमलाई आफ्नै गाडीमा हालेर होटल पुर्याएको प्रहरी अनुसन्धानबाट खुलेको छ। आलमसहित 3 जना विरुद्ध 1 करोड 68 लाख रुपैयाँ ठगी गरेको कसुरमा कारवाहीका लागि गत कार्तिकमा प्रहरीमा जाहेरी परेपछि प्रहरीको फरार सूची र अध्यागमनको कालो सूचीमा थिए। यस घटनाले अन्तर्राष्ट्रिय विमानस्थलको कडा सुरक्षालाई उदाङ्गो बनाएको छ भने अभियुक्तले शक्तिको आडमा विमानस्थलको भीआईपी कक्ष कसरी दुरुपयोग गरिरहेका छन् भन्ने पनि छर्लङ्ग भएको छ। शिखा श्रेष्ठ, काठमाडौँ।
संवैधानिक हैसियत दुरुपयोग गरेकामा गत स्थानीय चुनावमै विवादित भएका मुस्लिम आयोगका अध्यक्ष समीम मियाँ अन्सारी अहिले अर्को गम्भीर प्रकरणमा मुछिएका छन्। संवैधानिक पदमा हुँदा होस् या नहुँदा अनेकौं विवादित प्रकरणमा जोडिएका अन्सारी राजनीतिक नेतृत्वको भने सधैँ रोजाइमा रहँदै आएका छन्। कतिसम्म भने मुस्लिम आयोगको अध्यक्ष बनाउँदा योग्यतामाथि प्रश्न उठिरहेकै बेला राजनीतिक नेतृत्वको जोडबलमा संसदीय अनुमोदनै नभई उनलाई नियुक्त र शपथ गराइएको थियो।
ठगी मुद्दामा फरार रहेका भनिएका रिजवान आलमलाई विमानस्थलको भीआईपी कक्ष प्रयोग गरेर भगाएको भनेर यतिबेला मुस्लिम आयोगका अध्यक्ष समीम मियाँ अन्सारी विवादमा तानिएका छन्। विमानस्थलको अध्यागमनले राहदानी जाँच गर्नु अघि नै उनलाई भगाएको आरोप अन्सारीमाथि छ। यद्यपि अन्सारीले आरोपको खण्डन गर्दै आलमसँग कुनै सम्बन्ध नरहेको भनेका छन्।
टिमसँग आउनुभयो कस्तो भने त्यो टिमको सँग उहाँको चिनजान पनि छ। त्यस कारणले एउटा चाहिँ डेलिगेटहरूलाई पनि एउटा चाहिँ सजिलो के हुन्थ्यो भने एउटा चाहिँ अब नेपाली चिनजानको दोभाषाको हिसाबले पनि प्रयोग युज गरौँला भन्ने त्यो हिसाबले त्यो टिमले नै लिएर आएको हो।
टिमले लिएर आएपछि चाहिँ त्यो हामीलाई चाहिँ एयरपोर्टमा थाहा भएको त्यो कुरा चाहिँ खुलेआम रूपमा उहाँ आउनुभएछ, बिना मास्कको आउनुभएछ होइन। त्यहाँ सबै किनभने एयरपोर्टमा हरेक ठाउँमा सिसिटिभीहरू त्यहाँ फुटेज छ। मेरो रिजवान आलमको के रिलेसन छ? नथिङ, केही पनि छैन। म उसलाई चाहिँ कुनै चाहिँ मैले भनिहालेँ सुनसरीको मान्छे हो, अब तपाईँ सुनसरीको मान्छे एउटा नेपाली हो, त्यति नै हो सम्बन्ध भनेको।
मियाले आलम दुबईबाट आएका भिआइपीको दोभाषेका रूपमा उनीहरूसँगै आएको भने पनि आयोगले शुक्रबार दिउँसो गरेको कार्यक्रममा आलम थिएनन्। दोभाषेका रूपमा ल्याइएको भए उनी त्यहाँ देखिनु पर्थ्यो। विमानस्थलबाट सिधै नक्साल स्थित मेरियट होटलमा पुर्याइएका आलमका लागि छुट्टै कोठा लिइएको थियो, तर होटलका एक कर्मचारीका अनुसार त्यो कोठा भिआइपी सहितको सूचीमा थिएन। त्यसैले अन्सारीले भनेको कुरा र घटनाक्रमबीच कुनै तालमेल देखिएको छैन। यो त अहिलेको तात्तातो विवाद भइहाल्यो। यसअघि पनि अन्सारी यस्ता कैयन विवादमा मुछिएका छन्। मुस्लिम आयोगको अध्यक्षमा सिफारिस हुनु अघिबाटै विवादै विवादले घेरिएका अन्सारी अध्यक्ष भए यता त संवैधानिक आयोग प्रमुखको हैसियत नै दुरुपयोग गरेर हिँडिरहेका छन्। गएको स्थानीय तह निर्वाचनका दौरान मतदाता प्रभावित पार्न पैसा बाँडेको आरोपमा प्रहरीले उनलाई जनकपुरको एक होटलबाट नियन्त्रणमा लिएको थियो। तर संवैधानिक आयोगका प्रमुख भन्ने थाहा पाएपछि प्रहरीकै स्कटिङमा विमानस्थल पुर्याएर काठमाडौँ फर्किने वातावरण बनाइएको थियो। काठमाडौँ ओर्लिए लगत्तै पत्रकार सम्मेलन गरेर अन्सारीले आफ्नो बचाउ गरेका थिए। अन्सारी 2074को चुनावअघि तत्कालीन तराई मधेस लोकतान्त्रिक पार्टी छाडेर एमाले प्रवेश गरेका थिए। उनी मुस्लिम आयोग अध्यक्षमा सिफारिस हुँदा राजनीतिक आबद्धताकै कारण विवादित भएका थिए। तत्कालीन नेकपाको समानुपातिक तर्फको उम्मेद्वारको बन्द सूचीमा रहँदा रहँदै संवैधानिक पदाधिकारीमा सिफारिस गरिएको भनेर प्रश्न उठेपछि नेकपाले पुरानो मिति राखेर निर्वाचन आयोगलाई नाम हटाउन पत्र पठाएको थियो। आयोगले भने त्यसको 2 दिन अघि नै संसदीय सुनवाई समितिलाई अन्सारी तत्कालीन नेकपाको 374 नम्बरको केन्द्रीय सदस्य रहेको र एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्यका लागि उम्मेद्वारको अन्तिम बन्द सूचीमा नाम रहेको खुलाई पठाएको थियो। अर्थात् सुनवाई समितिले छानबिन गर्दासम्म आयोगको अध्यक्ष हुन नमिल्ने अन्सारीलाई रातारात योग्य बनाउन नेकपा भित्रको एमाले खेमा लागेको थियो। त्यसो त संसदीय सुनवाईका क्रममा उनको शैक्षिक प्रमाणपत्र र नागरिकतालाई लिएर पनि उजुरी परेका थिए। तर 45 दिनभित्र सुनवाईको प्रक्रिया नसके स्वत अनुमोदन हुने कानुनी छिद्रबाट उनी 2075 चैतमा संसदीय अनुमोदन बिनै मुस्लिम आयोगको अध्यक्ष बने। उनको शपथ लगत्तै सर्वोच्चमा रिट पनि दायर भयो, तर अहिलेसम्म निर्णय भएको छैन। अन्सारीले राज्यका विभिन्न पदमा नियुक्ति खाएका छन्, तर उनका हरेक नियुक्ति र कार्यव्यवहार विवादै विवादले घेरिएका छन्।
म विवादमा पर्ने होइन, मैले भने नि म आफूले मैले राम्रो गरौँ भन्ने मेरो चाहिँ चाहना हुन्छ। कानुनभन्दा माथि कोही पनि छैन होइन, यो देशमा कानुनभन्दा माथि कोही पनि छैन। मैले कानुनलाई हातमा लिएर अथवा चाहिँ आफ्नो पदीय मर्यादा विरुद्ध मैले केही पनि काम गरेको छैन। अहिले मैले यो टिम मैले व्यक्तिगत मेरो घरको कामको लागि बोलाएको होइन।
अहिले विमानस्थल जस्तो संवेदनशील स्थलमा कानुनको धज्जी उडाउँदै संवैधानिक पदको दुरुपयोग गरेर उनले कालो सूचीमा रहेका फरार अभियुक्तलाई बचाउने कोसिस गरेका छन्। क्यामेरामा सञ्जय घिमिरेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, Kathmandu.
मुस्लिम आयोगका अध्यक्ष समीम मियाँ अन्सारीले प्रहरीको खोजी सूची र विमानस्थलको कालो सूचीमा रहेका व्यक्तिलाई भगाउन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको विशिष्ट कक्षको प्रयोग गर्नुलाई कसरी लिनुपर्छ भनेर हामीले गृह मन्त्रालयका पूर्व सचिव खेमराज रेग्मीलाई सोधेका छौँ।
मुस्लिम आयोगका अध्यक्षले यो जानी जानी सुनियोजित ढङ्गबाट भाग्न र चाहिँ नेपालमा आएर लुक्न सघाउने उद्देश्यबाट चाहिँ गरिएको जस्तो बुझिन्छ। त्यो व्यक्ति र चाहिँ आयोगको अध्यक्षको बिचमा कुनै सम्पर्क नभइकन र ती मान्छे यहाँ आइसकेपछि यहाँ म चाहिँ पक्राउ पर्छु र त्यो चाहिँ पक्राउ हुनबाट बच्ने उपायको रूपमा मुस्लिम आयोगका अध्यक्षलाई चाहिँ प्रयोग गरेको जस्तो चाहिँ देखिन्छ। किनभनेदेखिलाई चाहिँ भिआइपी रुमबाटै उसलाई पनि चाहिँ बाहिर निकालिनु र चाहिँ अध्यक्षकै गाडीमा होटेलसम्म पुर्याइनु र होटेलबाट चाहिँ बेपत्ता हुनु भनौँ भनेको यो सबै चाहिँ मिलीभगतमा सुनियोजित ढङ्गबाट गराइएको चाहिँ हुनुपर्छ। त्यसो हुनाले यो चाहिँ गम्भीर चाहिँ फौजदारी अपराध हो यो। त्यसो हुनाले यो कुरामा यसको सत्य तथ्य यथार्थ के हो भन्ने कुरा चाहिँ राज्यले मुस्लिम आयोगका अध्यक्षलाई नै नियन्त्रणमा लिएर सोधपुछ गरेर अनुसन्धान गरेर सत्य तथ्य चाहिँ कुरा पत्ता लगाउनु पर्ने हुन्छ। यदि यो उहाँकै हैन सक्रियतामा चाहिँ भगाइएको हो, लुकाइएको हो भने उहाँ पनि फौजदारी कानुन अन्तर्गत सजायको भागी हुनुपर्छ। सिआइबीले यसमा राम्रो अनुसन्धान गरेर सत्य तथ्य पत्ता लगाएर कारवाही गर्ने स्थिति हुन्छ। किनभने यो चाहिँ न त संसदसँग न कसैसँग चाहिँ अनुमति लिनुपर्ने, खालि सरकारलाई जानकारी दिनुपर्छ, सिआइबीले चाहिँ अनुसन्धान गर्न सक्छ।